जसले यो घटना घटायो हामीले त सरापेको सरापी गर्छौँ। हामी विशेष गरेर महिला समुदायले चाहिँ कसरी सराप्छौँ भने यो ऊ मात्रै होइन, उसको सात पुस्तासम्म हाम्रो नानी जसरी र जसरी यो दर्दनाक अवस्थाको मृत्यु भएको छ, त्यो भन्दा झन् बढी दर्दनाक अवस्थाले त्यसको सात पुस्तासम्मको मान्छे चाहिँ मृत्यु भएको देख्न पाऊँ र सुन्न पाऊँ र हामीले देख्न नपाए पनि अरू पुस्ताले अरूले चाहिँ देख्न पाउन् भन्ने कामना गर्छौँ हामी, विशेष गरेर महिला वर्गहरूले।
दलित चेली मारिँदाखेरि तपाईहरु मौन बस्ने हो कि हामीसँग आएर सहकार्य अगाडि जाने हो भनेर हामीले उहाँहरूलाई एउटा खालको चाहिँ अनुरोध गरिसके पछाडि
कतै जातीय विभेदको कारण त होइन भन्ने खालको पनि झल्किने, अर्को खालको अर्को तरिकाले हेर्दाखेरि हामी छोरी चेलीबेटीहरू एकदमै अझै पनि असुरक्षित,
त्यो परिवारले जब पुलिसका मुद्दा दर्ता गर्दा जाहेरी दिन खोज्दा जब पुलिस प्रशासनले हामी दलित अधिकार कर्मी र मिनाको स्वयं आफ्नो परिवारलाई व्यवस्था गर्यो, जब व्यवस्था गर्यो हामीलाई त्यही दिनदेखि शङ्का थियो कि मिना परिवारले न्याय दिलाउन अति कठिन बाटो हामीले अवलम्बन गर्नुपर्छ भनेर हामीलाई त्यही दिनदेखि शङ्का लागिरहेको थियो।
यो छुट्टै खालको यो अवस्था छ आयो। नानीको आत्माले शान्ति पाउनेछ भनेर त भन्यौँ, तर यो अवस्थासम्म आउन पनि यो समुदायले घर परिवार लगायत विभिन्न यो समुदायसँग नानीसँग सरोकार राख्ने समुदायले एकदमै ठुलो सङ्घर्ष गर्नु पर्यो। यसो बाहिरबाट हेर्दाखेरि कानुनको न्यायको कान थुन्या जस्तो, आँखा बन्द भएको जस्तो अनुभूति हुन्थ्यो। हामीले पनि कहिले सरकारी वकिल कार्यालयमा गएर, कहिले जिपर्कामा गएर टेबल टक गर्ने कुरा राख्ने गरेका थियौँ र एक दिन र्यालीमा पनि ऐक्यबद्धता जनाएका थियौँ अखिल नेपाल महिला सङ्घले। तर जे गरे तापनि नानीलाई फर्काएर लिन नसकिने यो मृत्यु, यो जन्मपछि मृत्यु एकदमै निश्चित, त्यसैले नानीलाई फर्काएर लिन त सकिएन। तर यो अधिकांश यो घटनावृत्ति हेर्दाखेरि, यो अहिलेको अवस्था हेर्दाखेरि हाम्रो समुदाय यो जनजाति र दलित समुदायको यो छोरी चेलीबेटीहरू हुन त यो देशमा संसारमै अहिलेको अवस्थामा चाहिँ एकदमै समुदाय हिंस्रक अवस्थामा गएको छ। यो मान्छेलाई चाहिँ कुखुरा चल्ला मारे जस्तो, पाठा यो जनावर मारे जस्तो देखिने यसो हेर्दाखेरि। तर पनि हाम्रो समुदायमा यो घटना झन् बढी घट्ने घटेको छ। किनभने एउटा कुरा कतै जातीय विभेदको कारण त होइन भन्ने खालको पनि झल्किने, अर्को खालको अर्को तरिकाले हेर्दाखेरि हामी छोरी चेलीबेटीहरू एकदमै अझै पनि असुरक्षित, शिक्षित एकदमै हाई लेभलको प्रोफाइल भएकाहरू पनि सुरक्षित छैनौँ र कहिले पनि संसार देख्न नसकेका विभिन्न कारणले पढ्न नपाएर, विभिन्न सुविधाबाट वञ्चित भएर, अवसरबाट वञ्चित भएर संसार देख्न नपाएका छोरी चेलीबेटीको झन् पुरै छ। यस्तो अवस्था छ। त्यसैले यो दुःखको अवस्थालाई, यो शोकलाई शक्तिमा बदलेर अब उपरान्त हाम्रो समुदाय चाहिँ हर पल सचेत हुनुपर्छ। त्यसैले मैले त जहाँकै जाँतै पनि भन्ने गर्छु, हाम्रो यो जनजाति समुदाय, विशेष गरेर ग्रामीण भेगमा सबै समुदाय र यो दलित समुदाय, पिछडा वर्ग समुदाय, यो समुदायले चाहिँ जबसम्म आफ्नो छोराछोरीलाई सक्षम बनाइँदैन, पढाउन सक्ने, स्वास्थ्य सेवा दिन सक्ने, वकालत बनाउन सक्ने र आफूसँग भएको स्रोतलाई चाहिँ आफ्नो जीवन सार्थक बनाउनको लागि सदुपयोग गर्नसँगै जबसम्म सक्षम बनाइँदैन, म्याचुरिटी एकदमै के अरे परिपक्व बनाइँदैन, तबसम्म यो घटना घटिरहन्छ। त्यसैले यो यस्तो खालको अवस्थालाई चाहिँ स्वीकार्नु सिवाय अहिलेको अवस्थामा चाहिँ यो घटनालाई स्वीकार्नु सिवाय अरू विकल्प पनि त छैन। त्यसैले यो जसले यो घटना घटायो हामीले त सरापेको सरापी गर्छौँ। हामी विशेष गरेर महिला समुदायले चाहिँ कसरी सराप्छौँ भने यो ऊ मात्रै होइन, उसको सात पुस्तासम्म हाम्रो नानी जसरी यो दर्दनाक अवस्थाको मृत्यु भएको छ, त्योभन्दा झन् बढी दर्दनाक अवस्थाले त्यसको सात पुस्तासम्मको मान्छे चाहिँ मृत्यु भएको देख्न पाऊँ र सुन्न पाऊँ र हामीले देख्न नपाए पनि अरू पुस्ताले अरूले चाहिँ देख्न पाउन् भन्ने कामना गर्छौँ हामी, विशेष गरेर महिला वर्गहरूले। आफ्नो समुदायले त गर्ने चाहिँ भयो, तर अब यो दुःख पर्यो, योलाई चाहिँ सबैले यहाँसम्म ल्याएका छौँ। अपराधीले चाहिँ हदैसम्मको सजाय पाउनुपर्छ। फेरि भन्छुनका आधारमा अब त्यो अहिले पनि निदाएर बस्ने भने फेरि भन्छुनका आधारमा चाँडै निक्लिने यस्ता पनि त नहोला भन्न सकिँदैन। यो हाम्रो देशको परिपाटी यस्तो छ। त्यसैले अब चाहिँ अझै पनि अर्को मिनाको अर्को चेलीको यस्तै खालको घटना मा मृत्यु हुन नपरोस् र मिना नानीको आत्माले चाहिँ साँच्चै नै शान्ति पाउने खालका अझै पनि हाम्रो सङ्घर्ष जारी रहनेछ भन्ने कुरा राख्दै र नानीको आत्माले फेरि पनि म भन्न चाहन्छु, नानीको आत्माले एकदमै शान्ति पाओस्, भगवानको पासमा जन्म होस्, पुनः यही समुदायमा हाम्रै चेली भएर फेरि पुनः जन्म लियोस् र अर्को जन्ममा एकदम उदारिने अहिलेको यो अन्यायलाई प्रतिकार गर्ने खालको शक्तिसहितको चेलीको रूपमा फेरि हाम्रै समुदायमा हाम्रै कोखमा जन्म लियोस् र शोकाकुल सबै परिवार र सबै आफन्तजनहरूमा धैर्य धारण गर्ने शक्ति मिलोस्, धैर्य धारण गर्नुहोस् भन्ने एकदमै कामना गर्दै अनुरोध गर्दै मेरो यो छोटो भनाइ अन्त गर्दैछु। हस्त धन्यवाद, नमस्कार।
वास्तवमा हाम्रो नेपालको र हाम्रो समाजको परिस्थिति यस्तै खालको छ। हामीले यो देशमा समानताको लागि विभिन्न चरणमा राजनीतिक आन्दोलन, सामाजिक आन्दोलन गर्यौं। हजारौं जना शहीदहरू, मिना जस्ता हजारौं जना दलित महिला, हजारौं जना शहीदहरूले रगत बगाए। मेरै जीवनकालमा पनि तीनवटा व्यवस्थाको अनुभूति म आफै गरेँ। तर हामीले जति पनि हाम्रो मुक्तिको लागि यो व्यवस्था ल्याएपछि यो समाजमा समानता कायम हुनेछ। वर्गीय मुक्तिसँगै जातीय मुक्ति, लिङ्गीय मुक्ति, क्षेत्रीय मुक्ति, हैन, भौगोलिक हिसाबले देखिएका असमानताहरू पनि देशमा सुशासन कायम हुनेछ भन्ने उद्देश्यले नेपालमा धेरै वर्ष राजनीतिक आन्दोलनमा हामी पनि होमियो र नेपालको जनक्रान्तिमा हामीले नै भाग लियो। तर हामी दलितहरूले जे सोचेर, जे उद्देश्य लिएर यो राजनीतिक आन्दोलनमा सहभागी भयौँ, तर हामीले सोचे जस्तो चाहिँ परिणाम व्यवहारमा आउन सकेन। पछिल्लो चरणमा राजनीतिक परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, तर शोषणका रूपहरू त्यही ढङ्गले फेरिँदै गए। हामी हिजो म्याग्दी जिल्लाको महारानी प्रवेश कार्यक्रममा दलितले बत्ती बाल्न पाउनुपर्छ, भित्र गएर पूजा गर्न पाउनुपर्छ भनेर आन्दोलन गर्नुपर्ने अवस्था थियो। आज लगभग धेरै जसो होटेलहरू, हाम्रै गाउँ छिमेकमा धेरै जसो घरहरू दलितलाई खानपिनको हकमा, सँगै मेलापात जाने कुरामा, मन्दिरमा गएर पूजा गर्ने क्रममा ती सामान्य त्यस्ता खालका समस्याहरू हल भएका छन्। तर यी शोषणका रूप परिवर्तन भएका छन् भने जस्तै आज फेरि दलितले आफ्नो समाजमा निर्भीकता साथ बाँच्न पाउने आफ्नो नैसर्गिक अधिकारबाट पनि वञ्चित गराउँदै यो समाजले हामीलाई एउटा प्रेमको नाटक गरेर एउटा दलित भएकै कारणले, एउटा महिला भएकै कारणले यो समाजबाट मारिनु पर्ने, मर्न पर्ने, अपहेलित हुनुपर्ने, बहिष्कृत हुनुपर्ने जुन खालको हाम्रो एउटा चाहिँ सामाजिक संस्कार कायम रहेको छ, यो सामाजिक संस्कारलाई हामीले उखेल्न सक्दैनौँ। तबसम्म मिना जस्ता सयौं हजारौं नारीले, मिना जस्ता सयौं हजारौं दलितले थप ज्यान गुमाउनु पर्ने, थप मारिनु पर्ने अवस्था हाम्रो नेपालमा, हाम्रो समाजमा विद्यमान छ। हामीले साँच्चै नै यो कुरा चाहेको होइन। हामीले मिना परियार जब वेपत्ता भइन्, को परिवारले जब पुलिसका मुद्दा दर्ता गर्दा जाहेरी दिन खोज्दा जब पुलिस प्रशासनले हामी दलित अधिकार कर्मी र मिनाको स्वयं आफ्नो परिवारलाई व्यवस्था गर्यो, जब व्यवस्था गर्यो हामीलाई त्यही दिनदेखि शङ्का थियो कि मिना परिवारले न्याय दिलाउन अति कठिन बाटो हामीले अवलम्बन गर्नुपर्छ भनेर हामीलाई त्यही दिनदेखि शङ्का लागिरहेको थियो। फेरि पनि म्याग्दीका दलित अधिकार कर्मीहरूको कडा सङ्घर्षको बावजुद र सुरु सुरुमा हामीले भनेका थियौँ यो कुरा दलितहरूले मात्र उठाउने होइन, यो कुरा महिलाहरूले मात्र उठाउने होइन, यो कुरा हामीले भोट हालेर पठाएका जनप्रतिनिधि र हामीले हरेक क्रियाकलापमा सहयोग गरेका हाम्रा राजनीतिक पार्टी, हामीले आस्था बोकेका राजनीतिक पार्टीले यो कुरा उठाउनु पर्छ भनेर हामीले बारम्बार भनेका थियौँ। तर हामी लागेका राजनीतिक पार्टीहरूले यो कुरा गर्न चाहेनन्। यो राज्यको नागरिकको जिम्मा लिने भनेको नेपालका राजनीतिक पार्टी र राज्य सञ्चालन गर्ने राज्य सञ्चालकहरू हुन्। जब राज्य सञ्चालकहरूले हामीमाथि व्यवस्था गर्छन्, हाम्रो मुद्दाप्रति व्यवस्था गर्छन्, तबसम्म हामीले मात्र एकल रूपमा चाहिँ यो मुद्दालाई बाहिर ल्याएर सम्भव देखिन्न भन्ने कुरा हामीले विगतदेखि नै नजिकबाट निहालिराखेका छौँ। र पछिल्लो चरणमा हामीले अब हाम्रो दलित आन्दोलन पनि फरक कार्यशैलीलाई बदल्नुपर्छ, फरक हामीले कार्यनीति बनाउनुपर्छ भन्ने उद्देश्यले राजनीतिक पार्टीलाई ल आउनु पर्यो, तपाईँहरूले चाहिँ आफ्नो चाहिँ के अरे यो एउटा दलित चेली मारिँदाखेरि तपाईँहरू मौन बस्ने हो कि हामीसँग आएर सहकार्य अगाडि जाने हो भनेर हामीले उहाँहरूलाई एउटा खालको चाहिँ अनुरोध गरिसके पछाडि उहाँहरू पनि आउनुभयो र हाम्रो तर्फबाट यस्ता गतिविधि हुने छैनन्, कहीँ कतै अपराधीलाई लुकाउने कुरा हाम्रो पार्टीबाट हुने छैन र कहीँ कतै त्यस्ता चाहिँ हाम्रा कार्यकर्ता नेता जोडिएका छन् भने पनि हामीले उहाँहरूलाई चाहिँ पार्टीले कारवाही गर्नेछ भन्ने खालको एउटा प्रतिबद्धता त जनाउनु भयो। तर हामीलाई थाहा छ, हामीलाई के थाहा छ भने तिनै राजनीतिक दलका, मैले यहाँ नाम नलिउँ, तिनै राजनीतिक दलका केही नेताहरू, केही कार्यकर्ताहरू पुलिस प्रशासनमा जानेर पुलिसलाई चाहिँ फेरि मिनाको केसलाई तैँले दर्ता गरिस् भने वा मिनाको केसमाथि तैँले छानबिन गरिस् भने फेरि तँलाई नै सजिलो हुने छैन भनेर धम्क्याउने कुरा र यो हाम्रो चाहिँ न्यायलाई न्याय दिने कुरामा अवरोध गर्ने कुरा गरे तापनि हामीले हाम्रो आन्दोलनको बलबाट केही समयको लागि भए पनि मिनाको परिवारले, मिना स्वयं आफैले र हामी म्याग्दीमा अवस्थित दलित अधिकार कर्मीहरूले केही समयलाई न्याय पाएको हामीले अनुभूति गरेका छौँ। हामीलाई याद छ 2055 साल असोज 5 गते महारानी प्रवेश कार्यक्रम राख्दा म आफै त्यति बेला जिल्लाको सचिव थिएँ। यहाँका राजनीतिक पार्टीहरूको पार्टीका केही कार्यकर्ताको नेतृत्वमै दलितहरूमाथि प्रतिकार समिति बनाएर तपाईँको चाहिँ हामीमाथि जाई लाग्ने, पुलिस प्रशासन हामीमाथि गोली चलाउन तम तयार हुने र हामीलाई त्यही माथि पनि दमन गरेर दलित आन्दोलनलाई सिद्धाउने कुरा त्यति बेला पनि भएको थियो। तर हामी निर्भीकता साथ पटक्कै विचलित नभएर आफ्नो मुक्तिको लागि हाम्रो आफ्नो ज्यानको आहुति दिन पनि हामी तयार छौँ भनेर हामीले संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति म्याग्दीका सबै पदाधिकारीहरूले कसम खाएका छौँ।
त्यो भएर म्याग्दीमा जुन खालका घटनाहरू घट्छन्, यस्ता खालका घटनाहरू घट्छन्, हामीले हाम्रो मुक्तिको लागि स्वतन्त्रपूर्वक हामीले आफ्नो गतिविधिहरूलाई सञ्चालन गर्नेछौँ भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु। यो आजको कार्यक्रमले हामी दुखी त छँदैछौँ, फेरि पनि यो शोकलाई शक्तिमा बदल्दै आगामी दिनमा मिना बहिनीले आफ्नो ज्यान त गुमाइन् गुमाइन्, तर अरू मिनाहरूले आफ्नो त्यसै गरी प्रेमको नाममा ज्यान गुमाउनु नपरोस्। मिना परियारले अझै केही समयलाई न्याय पाए तापनि अझ पनि पूर्ण रूपले न्याय पाउने हो कि होइन भन्ने कुरा अझ दुविधाको विषय छ। यहाँका राजनीतिक पार्टीहरूले संरक्षण गर्ने र यो न्याय दिलाउने न्यायमूर्तिहरूले, राज्यका संयन्त्रहरूले फेरि पनि अपराधीहरूलाई छुटाउने काम भयो भने, त्यस्ता क्रियाकलाप अगाडि बढ्यो भने संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले म्याग्दीमा आफ्ना गतिविधिहरू अलि चर्कै रूपमा, अलि कडा रूपमा अघि सार्नेछ। त्यो कुरा पनि यो शोक सभामा भन्न चाहन्छु। र हामीले जे जति गर्यौं, गरेको कुरालाई आत्मसात गर्दै अहिले मिना परियारको अपराधीहरू 5 जना पूर्वपक्षको लागि जेल चलन भएका छन्। त्यसको लागि म्याग्दी जिल्लामा खट्नुहुने म्याग्दी जिल्ला संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिका सम्पूर्ण पदाधिकारी, सल्लाहकार, सम्पूर्ण राजनीतिक पार्टी, विभिन्न परियार सेवा समाज, निजार समाज, उहाँका आफन्त र यो समाजमा समानता कायम गर्नुपर्छ भनेर जसरी त्यो आन्दोलनमा सहभागी हुनुभयो, आन्दोलनलाई सहयोग गर्नुभयो, उहाँहरूलाई फेरि पनि यही शोक सभाको माध्यमबाट फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा दिवंगत मिना परियारको आत्माले शान्ति पाओस् र परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना गर्दै आजको मिना परियारको यो शोक सभा कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।